सडक खण्ड अत्यन्तै जीर्ण रहेको कुरा माननीय मुख्यमन्त्रीलाई जानकारी नै रहेको छ। यो खण्डमा खाल्डाखुल्डी, धुलो, आवश्यक चौडाइ नभएकोले त्यहाँबाट आवतजावत गर्न अत्यन्तै कठिनाइ रहेको र धुवा धुलोले त्यहाँको स्थानीय बासिन्दाले बेहोर्नु परेको कठिनाइप्रति माननीय मुख्यमन्त्री समक्ष जानकारी गराउँदछु। हाल 3 नम्बर भरतनाथदेखि पथरियासम्मको 6 लेन सडक आयोजना निर्माण गर्न पनि केही समय लाग्ने हुँदा धनगढी खुटिया सडक वैकल्पिक बाटोको रूपमा तत्काल कालोपत्री गरी त्यहाँका स्थानीय बासिन्दालाई साथै आवतजावत गर्ने आम जनतालाई पनि राहत दिनु ध्यान गराउँदछौँ। यस सडक खण्डमा 4 लेनको बनाउनु पर्ने अत्यन्तै आवश्यकता रहेको छ, तर आम जनतालाई तत्काल राहत दिनका लागि यस आर्थिक वर्षभित्रै कालोपत्री गर्नका लागि आवश्यक बजेट विनियोजन गर्न यो ध्यान पत्र पेश गर्दछौँ। माननीय लेखराज भट्ट, पूर्व मन्त्री तथा प्रदेश सभा सदस्य कैलाश अनुसार, माननीय त्रिलोक पूर्व मन्त्री प्रदेश सभा सदस्य, माननीय चुन कुमार प्रदेश सभा सदस्य, श्री गजाधर सापकोटा, श्री उद्धवराज भट्टराई, श्री खडगबम, हितेश ओझा, जागुराम चौधरी, ललित बहादुर बोहरा, उदय प्रसाद देवकोटा, हरिप्रसाद चौधरी लगायतको त्यहाँका जनताबाट।
सबैलाई जानकारी हुन्छ र खासरी सडक त 4 लाइनको सडक हुनुपर्ने हो, तर अहिले तत्काल यहाँका जनताहरूलाई जे समस्या भइरहेको छ त्यसलाई समाधान गर्नको लागि प्रदेश सरकारले छिट्टै नै कदम चाल्छ।